खासमा यहाँ धेरै प्रश्न चिन्हहरू खडा भएको छ। पहिला सुरुमा रोशी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष अशोक कुमार गौतमले एकलौटी ढङ्गले पुलको फलामहरू काटिरहेको जानकारी प्राप्त हुन्छ नवबुद्ध नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष टिकाबहादुर केसीलाई। केही दिन एकलौटी ढङ्गले फलाम काटिरहेको गौतमको गतिविधि देखेर वडा नम्बर 6 का वडा अध्यक्ष टिकाबहादुर केसी आएर यो सीमा क्षेत्रको कुरा हो, तसर्थ तपाईँको मात्र होइन मेरो पनि हक लाग्छ भने पश्चात केही दिन फलाम काट्न रोकियो। त्यस पश्चात दुवै वडा अध्यक्षबीच के कुरामा सहमति भयो थाहा भएन, फेरि निरन्तर फलाम काट्ने क्रम सुरु भयो र फेरि यो फलाम काट्ने क्रममा प्रहरी पनि स्थलगत रूपमा आएको भन्ने स्थानीयहरू बताउँछन्। फेरि 12 गते राति रातको 9 बजे जहाँ स्थलगत चाहिँ अवलोकनको लागि आएको रोशी कटुन्जेको प्रहरीहरूले नै बेलुका फेरि लोड गरेको गाडी त्यही प्रहरीले समात्यो भन्ने खालको कुरा आइरहेको छ। यहाँ प्रश्न चिन्ह के खडा भइरहेछ भन्दाखेरि जो प्रहरी यहीँ आयो काटिरहँदाखेरि उसले रोकेन, तिमीहरूको पत्र खोइ कसले अनुमति दियो उसले सोध्दैन, प्रश्न गर्दैन, आउँछ हेर्छ फर्किन्छ र राति त्यही प्रहरीले गाडी समात्छ। वडा नम्बर 6 नवबुद्ध वडा नम्बर 6 को वडा अध्यक्ष टिकाबहादुर केसीले रोशी गाउँपालिका वडा नम्बर 7 का अशोक कुमार गौतमको गतिविधिमा निहाल्दै रोक लगाउँछ काम। फेरि दुवैजना बीच के के सहमति भयो र फेरि फलाम काट्न सुरु भयो भन्ने यी गम्भीर प्रश्नहरू खडा भएको छ। यी दुवै प्रश्न लिएर हामी दुवै वडा अध्यक्षसँग जोड्ने जमर्को गर्नेछौँ।